हेलो गाइजहरू, सीमा थापा भ्लगमा सबैजनालाई स्वागत छ।
आन्दोलनहरूलाई सालिन दाइ के अरे सालिन सालिनको परिवारले गरे अस्पतालमा आन्दोलन।
आज चाहिँ म नयाँ ठाउँमा आएको छु है, नयाँ ठाउँमा आएको छु। यहाँ चाहिँ इन्टरभ्यूहरू लिने ठाउँमा आएको छु के होइन। अनि यसो तपाईँहरूलाई देखाउँछु म।
परिवारले सहरी
यहाँ चाहिँ अहिले दुई चारजना हुनुहुन्छ।
Hello guys, hello guys, नमस्ते सबैजनालाई।
hello, उहाँ चाहिँ पुन्टे कमल बस्नेत दाजु चिन्छ।
सालिनको परिवारले गरे आन्दोलन।
हजुरको उसको भन्दैछ त
मेरो युट्युब च्यानल रोयल टिभी नेपाल हो। योभन्दा अगाडि चाहिँ पुन्टे अनलाइन टिभी थियो र कमल बस्नेत भन्ने युट्युब च्यानल पनि मेरो छ।
उहाँको आफ्नै।
र उहाँको चाहिँ तपाईँले युट्युबलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु, फलो गरिदिनु फेसबुक आइडीलाई है। अरू के भन्नु पर्यो?
ओके, thank you. अनि म चाहिँ भित्रको थोरै देखाउन चाहन्छु। ए, इन्टरभ्यू चाहिँ यस्तो ठाउँमा लिइन्छ, हेर्नुहोस्। यति धेरैजनाले मेहनत गरेर खिचेर तिन चारवटा क्यामेरा लगाएर तपाईँहरूको माझमा रङ्गिन अनि सुनम सुनम जस्तो लाग्ने, हेरौँ हेरौँ जस्तो लाग्ने गरेर निकालिसिन्छ। यतापट्टि चाहिँ हाम्रो लाइभ दोहोरी सुटिङ हुने ठाउँ छ। अनि मलाई चाहिँ खासै बोल्न आउँदैन कि अहिले, बल्ल बल्ल हो है, भर्खर भर्खर। अनि उहाँलाई चिन्नुहुन्छ होला, अस्ति भर्खर मेरो आफ्नै अफिसियल च्यानलमा उहाँको र मेरो गीत आएको थियो।
हेलो, नमस्ते।
कुन भाग अरे?
औँठीको साइकल हस्।
ए, औँठी खुसी हो, आएको थियो।
हो।
धेरैजनाले माया गरिदिनु भएको थियो। उहाँ एकदमै स्वरको धनी, शब्द त चपाएर निकाल्नुहुन्छ, खलक्क निल्ने तरिकाले चपाएर कि मिठो शब्द निकाल्नुहुन्छ। उहाँ चाहिँ आफैमा एकदमै स्वर र शब्दको पोख्त हुनुभएको व्यक्ति हुनुहुन्छ उहाँ। अनि उहाँको एकदमै सबैजनाले सुनेको गीत चाहिँ उखु पेलेको त निबुवाको चोका।
पेलेको त होइन कि पेले हुँदो हो कि।
ए
पेले खता भन्नुहुन्छ नि, के
भन्नु त के रे तपाईँ गीत भन्नु त?
उखु पेले खुँदो निबुवाको छुका।
ओ
हिजो राति रोदीमा,
हिजो राति होइन, हिजो रोदीमा हो।
तपाईँलाई आउँदो रहेछ के रे?
रोदी त राति, हिजो राति रोदीमा के के भयो भयो, आज हेर्नै गाह्रो कति धेरै।
सल्टीजीको मुख गाला दुखे किनेर दबैलाम दबैलाम मन दुख्यामा गल्ती भो माफी पाम उखो पेलेको नुबुवाको चोका हिजो रोदीमा के के भयो के के आज हेर्नै गाह्रो सल्टीजीको मुख, आज हेर्नै गाह्रो सल्टीनीको मुख।
दबाईला मन दुख्या भए गल्ती भो माफी पाम, उखु पेले खुँदो निबुवाको चुका। हिजो रोदीमा के के भयो के, आज हेर्नै लाज सोल्टिनीको मुख, आज हेर्नै लाज सोल्टिनीको मुख।
साह्रै मिठो गीत। उहाँ एकदमै राम्रो मान्छे है।
मान्छे नै राम्रो।
तपाईँको कला र गलालाई मैले सम्मान गरेर राम्रो मान्छे भने है।
धन्यवाद।
वास्तवमा उहाँ राम्रो चाहिँ हुनुहुन्न, जिङलिङ्ग दारी पाल्नु भएको है,
हो, साँच्चै हो, छैन दारी।
उता गएर राम्रो मान्छे देखाउनु होइन उहाँलाई,
उहाँ राम्रो मान्छे बसिरहनु भयो।
त्यही भएर होइन सबैलाई देखाउँछु म।
यता हाम्रो अर्जुन सरलाई देखाउनु के सबैभन्दा
होइन उहाँ उता
अनि उहाँ चाहिँ
हाम्रो स्वरलाई चाहिँ कसरी हुन्छ मिठो बनाएर हाम्रो माझ ल्याउने मान्छे उहाँ हो।
मिठो बनाएर यहाँहरूको माझमा ल्याउने मान्छे चाहिँ उहाँ हो, अर्जुन शर्मा दाजु।
उता संसारको सबैभन्दा हजुर नमस्कार सबैलाई।
बिरही।
सीमा थापाको भ्लगलाई सबैले लाइक सेयर सब्सक्राइब सबै जे जति गर्नु मिल्छ गरेर माया गरिदिनु होला। र संसारको सबैभन्दा राम्रो मान्छे सीमाको लागि सागर भिसी बन्दिवान, अरू कोही होइन
त्यस्तो नभन्नु के, रिस उठ्ने हो भने है।
है। है सागर सीमा सागर सीमा सागर सीमा।
यस्तो नभन्नु न हो भने। ल है, अडियो गीतहरू गर्नुपर्ने छ भने उहाँलाई सम्पर्क गर्नु होला, सस्तो मूल्यमा गरिदिनुहुन्छ उहाँले चाहिँ, एकदम मिलाएर गरिदिनुहुन्छ।
Thank you.
अब चाहिँ एकदमै खतरा मान्छेलाई देखाउन चाहन्छु म।
नमस्कार सबैजनालाई। यति बेला सन्तोष सापकोटा युट्युब च्यानलमा भिडियो हेरेर बस्नुभएको सीमा बहिनीको आइफोनबाट खिचेको भ्लगमा यहाँलाई स्वागत छ।
त्यस्तो नभन्नु न,
भ्लग धेरै हेर्नु होला, धेरै हल्लाएकी छिन् यी बहिनीले, भ्लग खासै भ्लग जाँदैन, अलिक कम हल्लाउनुपर्छ भनेर चाहिँ सिकाइदिइरहेको छु मैले।
मैले बच्चामा बिरालो मारिरहेछु कि हात कामेको कामै छ, मारे जस्तो त आउँदैन।
त्यही भएर हो। अहिले यहाँ
अरू के बोल्दिनँ, मिठो बोल्दिनँ न हौ। यस्तो त यो भड्काए जस्तो भयो त।
बहिनीको भ्लग चाहिँ धेरै मान्छेले हेर्नु पर्यो, सेयर गर्नु पर्यो। मेरो बहिनी गरिब छन्, थोरै भयो भने 2 रुपियाँ भयो भने युट्युबबाट पैसा आउनु पऱ्यो होइन। हामीले त्यतिकै भलग हालेको छैनौँ, देखाउनु पनि पैसा पनि कमाउने हिसाबले हाल्न लागेको छौँ। लौ त्यति गरिहाल्नु पऱ्यो हजुर। लौ त
ओहो मामा नमस्कार।
ल, thank you so much. उहाँ चाहिँ एकदमै विशेष मान्छे, हाम्रो खुल्दुलीको पनि सञ्चालक, अनि अहिले चाहिँ अर्कै नयाँ काम पनि सञ्चालन गर्नुभएको छ। उहाँले चाहिँ अहिले नेपाल के हो त
यो नेपालको यो गङ्गापुर चोकदेखि चाहिँ
तपाईँको त्यो के हो, नेपाल अनलाइन के हुने?
ए नेपाल खबर ओटिभी भन्ने छ, पछि खुल्दुली मिडिया हुन्छ।
ए
अहिले केही समयलाई चेन्ज गर्न नमिल्ने भएर
ए ल, उहाँ चाहिँ इन्टरभ्यू पनि लिनुहुन्छ है,
ट्यालेन्ट छु जे होस् म चाहिँ अलिक मल्टी ट्यालेन्ट
मल्टी ट्यालेन्ट।
धेरै छ उहाँको धेरै।
जन्मजातै कस्तो गड गिफ्ट पाएर जन्मिनु भएको रहेछ। हाम्रो बुद्धि धरी उहाँले बोकेर जन्मिनु भएछ हेर्नु, हामीलाई त्यही भएर गरिबी बनाउनु भएको
अलिअलि सागर
भयो बत्ती गयो, बत्ती आयो, भयो, उता कम्प्युटर खुल्दै त्यही माथिको एउटा ल्यापटप खुल्दै।
हेर्नुहोस्। अनि अब लास्टमा चाहिँ तपाईँहरूलाई एकदमै मनपर्ने विशेष व्यक्ति भनेको हिरोको इन्ट्री भनेको लास्टमा गराए जस्तो विशेष व्यक्तिको इन्ट्री म लास्टमा गराएँ। ल, को हुनुहुन्छ चिन्नु है त। हेलो
हेलो हेलो हेलो, नमस्कार नमस्कार। सीमा थापा भलग हेरिरहनु हुने सबैलाई दर्शन नमस्कार छ।
सागर सर, सीमा थापा भलकमा स्वागत छ।
आज काठमाडौँमा जाडो जाडो छ, हामी त यसरी बसिरहेछौँ झोक्राएर।
भन्नु न केही बोल्नु, के गर्न आउनु भयो सागर सर यहाँ?
एकछिनमा हाम्रो सेट रेडी हुँदैछ। हामी चाहिँ एउटा सानो एउटा प्रोग्रामको लागि एउटा यो के प्रोग्राम भन्छन् दाइ, यो प्रोकास्टको लागि चाहिँ हामी तयारी हुँदैछौँ।
यस्तो थियो सर यहाँ त मैले पनि गरेँ।
बालचन्द्र बराल दाई पनि आउँदै हुनुहुन्छ। आज बालचन्द्र बराल दाई र सागर विशीको चाहिँ यहीँ कडा दोहोरी पर्दैछ। त्यो दोहोरी पनि हेरिदिनु होला प्रोकास्टमा गएर है। ल सबैजनालाई एकदम नमस्कार छ, दर्शन नमस्कार छ।
एउटा गीत गाइदिनु न सागर सर प्लिज मेरो भलकमा।
यति बेला के गीत गाउने र अब?
तपाईँको आफ्नै गीत गाइछु न,
आफ्नो गीत त नगाउने।
त्यसो भए मेरो गीत गाइ।
नदेखेको मायालाई धेरै भो, अझै देखे हेरेको हेरै भो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट,
हेरेको हेरै भो बल्लै भो भेट,
23 गते कस्तो सुटिङ छ क्यान्सल गरिदिनु है खुल्दुली।
हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
क्यामेरा सही सन्तोष लगाएर भन्नु त्यो क्यान्सल गरिदिनु।
Thank you so much.
क्यामेरा यहाँ राखेर उयो यहाँलाई 23 गते
मैले गाउनुपछि पर्दैन।
ए हजुरले गाउनु बाँकी छ?
कस्तो छ सुटिङ, कस्तो छ मलाई कुरा गर्नु, क्यान्सल गरिदिनु।
ए शीतल दिने बरको छायाले धित मरुन्जेल हेर न
एउटा क्यामेरा घरमा छ, उतै छ, एउटा क्यामेरा त्यहीँ छ, दुईवटा क्यामेरा बनाइसकिरहेको छ। छवटा क्यामेरा हुन्छ अरे, दुईवटा क्यामेरा
ओ my God, कडा कडा।
मायाले, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बरको छायाले धित
बाबु आइसक्यो,
छायाले भित मरुन्जेल हेर न मायाले, बल्लै भो भेट, बल्लै भो भेट,
मरुन्जेल हेर न मायाले, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
देऊ खोली पेट।
Thank you, thank you, thank you. कस्तो लाग्यो?
ओके,
एक एक टुक्का भएन हाम्रो दोहोरी।
तिम्रै ग्रुपमा गर है त, मेरो म मेरो
ल।
बाल्दै नै आइसिन्छ।
आइसक्यो भाइ।
ए ओहो, हाम्रो एकदमै लाइभ दोहोरीको हास्य कलाकार एकदम
बालु तिम्रो परिचय सीमा थापा भ्लगमा तिम्रो परिचय सुन्यौ? हाम्रो लाइट दोहोरीको हाँस्य कलाकार।
होइन, त्यस्तो भन्न खोजे होइन कि एकदमै उहाँ चाहिँ हाँसोमा चाहिँ एकदमै चर्चित होइन, एकदमै खुलेर हाँस्ने हो नि त,
यता फेरि भलक हो।
खुलेर हाँस्नु हुने दाई आदरणीय लोकदोहोरी गायक
होइन, अहिलेसम्म भ्याइँदैन।
केटाहरूले
र झुल्लेको एकदमै चर्चित गायक बालचन्द्र बरालज्यूलाई, दाजीलाई साँच्चै आज
छ्या,
हाम्रो भ्लग बाहिर गएर बनाऊ न।
प्रतिष्ठानको नगाउनु न,
कार्यक्रमै डिस्टर्ब हुने गरेर त गर्नुहुन्न कि भलक त।
डिस्टर्बै गरेर हजुर नआएर पो कुरेर भलक बनाएको कुर्यो।
होइन, म त यति बेला उहाँ सागरको कार्यक्रम सकियो होला भनेर एकदम दौडिँदै आएको, त्यस्तो साह्रै नभएको।
तपाईँ कहाँ गइसकेको थियो? डेटिङ गइसक्यो हो त?
काम छैन, त्यही डेटिङ जान्छु यहाँ।
हाम्रै यहीँ
म सागर बिसी हो, जहाँ पाए त्यही डेटिङ जानलाई।
बाई the way यहाँ सुन्छु, हामीले एक घन्टाभन्दा बढी कुर्यो, उहाँ कहाँ जानुभएको रहेछ? बल्ल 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 10 चोटि फोन गरेर बल्ल बल्ल आइसक्यो।
होइन, प्रकाश त सिङ्गल हुनुपर्छ क्या, मन कुरा खोल्नै पाइन्न।
हेर्नुहोस्, यस्तै छ।
भाडा भागै केटा।
अलिकति आउन यस्तो
तिमी बोलेको सुनाउ न, फरक पर्छ, म अहिले बोल्छु।
सबैजनालाई धेरै धेरै धन्यवाद।
आउन के रमाइलो छ।
यो रमाइलो गर्ने होइन कि प्रोग्राम त आफ्नो एक्लै बोल्ने हो। सागरलाई रमाउने है, सागरलाई रमाउने, सबै बाहिर जानु, सागरलाई रमाउनु, धुरुक्कै रमाउनु।
होइन, म भए पनि सागर सर ओके, मेरो लाइफ के अरे मेरो भलक हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
सन्तोषले भनेपछि नआउनु त।
यसरी नै माया गरिदिनु होला र मेरो भलकलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र भर्खर सुरु सुरु छ, अझै म अझै अझै राम्रो राम्रो भ्लग लिएर आउने कोसिस गर्नेछु भन्दै बाई।